पालो कृषि खबर। आगामी चैत्र पहिलो साता 27औं फ्लोरा एक्स्पो हुने भएको छ। पुष्प व्यवसायको विकास, संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले सो प्रदर्शनी हुन लागेको हो। स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने नाराका साथ चैत्र 5 देखि 8 सम्म काठमाडौँको भ्रिकुटी मण्डपमा सञ्चालन हुनेछ। मेलामा नर्सरी व्यवसायीले उत्पादन गरेका गुणस्तरीय फूल र आलंकारिक बोट बिरुवा बीच विभिन्न विधामा प्रतिस्पर्धा गराइनेछ। प्रतिस्पर्धामा उत्कृष्ट स्टल, उत्कृष्ट ल्यान्डस्केपिङ, उत्कृष्ट मौसमी फूल, उत्कृष्ट आलंकारिक बिरुवा, उत्कृष्ट फुल्ने आलंकारिक बिरुवा, उत्कृष्ट पुष्प सजावट जस्ता विधा समावेश छन्। प्रतिस्पर्धामा उत्कृष्ट हुने नर्सरी वा फर्मलाई सिल्ड, नगद पुरस्कार र प्रमाणपत्रद्वारा सम्मान गरिने जनाइएको छ। यसैबीच शनिबार मनाइने प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डेमा 5.5 करोड रुपैयाँ बराबरको 4,50,000 स्टिम गुलाब खपत हुने अनुमान गरिएको छ। प्रत्येक वर्ष 14 फेब्रुअरीमा मनाइने प्रणय दिवसका अवसरमा गुलाबको माग धेरै हुने भएकाले यो वर्ष 5 करोड 62 लाख रुपैयाँ।